लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घर्ती मगरले विपद व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र दीर्घकालीन बनाउन प्रदेश सरकारले स्पष्ट र व्यावहारिक नीति निर्माण गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। सहरी विपद तथा भूकम्पीय जोखिम पूर्व तयारी परियोजनाको सहजीकरणमा लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा बुधबार राप्ती उपत्यका देउखुरीमा आयोजित विपद व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घर्तीले विपद न्यूनीकरण, पूर्व तयारी, उद्धार तथा पुनर्स्थापनाका कामहरूलाई एकीकृत रूपमा अगाडि बढाउन नीति अपरिहार्य भएको बताउनुभयो। उहाँले प्रदेश सरकारले विपद व्यवस्थापनका क्षेत्रमा ठूलो लगानी गर्दै विभिन्न संरचना र कार्यक्रमहरू सञ्चालन गरे पनि स्पष्ट नीति नहुँदा अपेक्षित उपलब्धि हासिल गर्न कठिनाई भइरहेको बताउनुभयो। सभामुख घर्तीले विपद व्यवस्थापन केवल राहत वितरणमा सीमित नभई जोखिम न्यूनीकरण, सुरक्षित पूर्वाधार निर्माण, सुरक्षा प्रणालीको विकास र समुदाय स्तरमा क्षमता वृद्धिसँग जोडिनुपर्ने विषय भएको स्पष्ट पार्नुभयो।
विपदहरूमा सरकारले बजेट व्यवस्थापन गर्ने कुरा त्यो गरिराखेको छ, लुम्बिनी प्रदेश सरकारले गरिरहेछ हैन। विपदमा चाहिँ जहाँ जहाँ समस्याहरू आइरहेका छन् त्यो लुम्बिनी प्रदेश सरकारले गरिरहेछ। र यो कतिपय कुरा के छन् भने नियमित रूपमा हाम्रा भइरहेका त्यसलाई हामीले चाहिँ फेरि भई थप जानकारीको लागि विज्ञज्यूहरूबाट जो आयो एकदम राम्रो छ। मैले चाहिँ विज्ञज्यूहरूबाट प्रस्तुत भएका विषय प्रेजेन्टेसनको चाहिँ मैले अब अलिकति आउन त आछ, त्यो अलिकति समग्रमा एउटा चाहिँ सेट आछ र फेरि पनि जो जो विज्ञज्यूहरूले प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ ह्यान्डसप दिएको भए हुन्थ्यो भन्ने लागेको थियो। त्यसमा अब सायद अब मन्त्रालयले मेलमा चाहिँ त्यो राख्दा राम्रो हुन्छ।
कार्यक्रम प्रदेश मामिला तथा कानून समितिकी सभापति दिलकुमारी बुढाको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल र विपद व्यवस्थापन विज्ञ डाक्टर सुमन कर्णले सहजीकरण गर्नुभएको थियो। सहजीकरणका क्रममा उहाँहरूले विपद व्यवस्थापनको वर्तमान अवस्था, नीति निर्माणको आवश्यकता, कानुनी संरचना, संस्थागत समन्वय तथा अन्तर्राष्ट्रिय अभ्यासबारे प्रस्तुति दिनुभएको थियो। डाक्टर जगदीश चन्द्र पोखरेलले विपद व्यवस्थापन बहुक्षेत्रीय विषय भएकाले सङ्घ, प्रदेश र स्थानीय तहबीच स्पष्ट कार्यविभाजन र समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले नीति, कानुन र कार्यविधि एक आपसमा समन्वित नभए प्रभावकारी कार्यान्वयन सम्भव नहुने धारणा राख्नुभयो। त्यस्तै विपद व्यवस्थापन विज्ञ डाक्टर सुमन कर्णले लुम्बिनी प्रदेश भूकम्प, बाढी पहिरो तथा सहरी जोखिमका दृष्टिले संवेदनशील रहेको उल्लेख गर्दै जोखिम पहिचान, डाटा व्यवस्थापन र प्रारम्भिक चेतावनी प्रणालीलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विपद आउनु अघि गरिने तयारीले क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा सहभागी प्रदेशसभा सदस्यहरूले आआफ्ना जिल्लामा देखिएका विपद जोखिम व्यवस्थापनका चुनौती र नीति अभावका कारण सिर्जना भएका समस्याबारे अनुभव साटासाट गरेका थिए। उनीहरूले विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेर कानुनी र नीतिगत सुधार गर्न सरकार गम्भीर हुनुपर्ने माग गरेका छन्। कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, स्वास्थ्य मन्त्री खेमबहादुर सारू, पूर्व मन्त्रीहरू, प्रदेशसभा सदस्यहरू, संसदीय दलका नेता तथा उपनेताहरू, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन प्रदेशसभा सचिवालयका उपसचिव लोकमणि पाण्डेले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।